हो साथीहरू, बिश्नोई कम्युनिटीको कुरा गरिरहँदा हामीले बिश्नोई कम्युनिटीका यी महान व्यक्तिहरूलाई छुटाउनै हुँदैन। अमृता देवी, जसले एउटा बिरुवा बचाउनको लागि, एउटा रुख बचाउनको लागि आफ्नो ज्यानको बलिदान दिनुभयो। उहाँ सँगसँगै 363जना मानिसले आफ्नो ज्यान दिनुभयो एउटा बिरुवा बचाउनको लागि। त्यस्तै अनिल बिश्नोई, जसले आफ्नो पुरा जीवन नै एन्टाई पोचिङको लागि समर्पित गर्नुभयो। अब लरेन्स बिश्नोई त तपाईँहरूलाई थाहा नै होला, जसले 1998 ब्ल्याक बक सलमान खान काण्डको विषयमा सलमान खानलाई डेथ थ्रेट दिइरहेका छन्। हो साथीहरू, बिश्नोई कम्युनिटी एउटा कम्युनिटी मात्रै होइन, यो एउटा इको वारियर हो। यो एउटा यस्तो जाति हो जसले आफ्नो पुरा जीवन वन्यजन्तु, जीवजन्तु, रुख बिरुवा, वन जङ्गल, इभन सर्भ्सको लागि पनि समर्पित गरिरहेको छ। गएको 10 वर्षमा नेपालले एउटा ठुलो प्रोग्रेस गरेको छ इलिगल वाइल्ड लाइफ ट्रेड र पोचिङमा। नेपालले 2011, 2015, 2016मा जेरो पोचिङ स्टेटस मेन्टेन गरेको छ, जुन भनेको नेपालमा 2011, 2015 र 2016मा एउटा पनि जनावरहरू मारिएनन्। नेपालमा गएको 4 वर्षमा राइनोको पपुलेसन 21%ले वृद्धि भयो, जुन 534देखि 645 पुग्न सफल भयो। यो एउटा ठुलो महत्त्वपूर्ण उपलब्धि मान्न सकिन्छ। तर अहिले समय धेरै परिवर्तन हुँदैछ। 2016 पछाडि 2016-17मा नेपालमा जम्मा 25 गैँडाको मृत्यु भयो। त्यसमा एउटा गैँडा मारिएको थियो, बाँकी लस अफ ह्याबिट्याट। हामीले गैँडा बचाउनको लागि गैँडा नमार्ने मात्रै होइन, रुख बिरुवा ह्याबिट्याट पनि मासिँदै गयौँ। विकासको नाममा भएको यो सबैभन्दा ठुलो, सबैभन्दा नराम्रो कुरा हो, जसले नेपालको जीवजन्तुलाई पनि असर गरिरहेको छ। 2017-18मा 18वटा गैँडा मरे, 2018-19मा 43वटा गैँडा मरे, 2019-20मा 26वटा गैँडा मरे र 2020-21मा बल्ल रियलाइज भयो कि त्यो ह्याबिट्याट डिस्ट्रक्सन थियो। हामीले रुख विकासको नाममा रुख बिरुवा मासेर गैँडाको बस्ने ठाउँ पनि बिगारेको थियो। त्यो पनि इन्डाइरेक्ट पोचिङ हो।